साथीहरू, हुँदा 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 यो महावीर पुनले पनि अब यो नौटङ्की देखाउन थाल्यो। अलिकति हुन्छ नि यार, नौटङ्की देखाउनेको सीमा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गतले गर्दा यो महावीर पुन पनि फसे जस्तो लाग्यो मलाई है। के गरे के महावीर पुनजी, के गरे तपाईँले? अलिकति त्यो बच्चापना भएन तपाईँको? तपाईँ त एउटा चाहिँ नवप्रवर्तन मन्त्री हुनुभयो यार। तपाईँले भनेको जस्तै राष्ट्रपतिले गरिदिएको छ, तपाईँ पनि राष्ट्रपति ढल्किसक्नुभयो भन्ने हामीलाई लागिरहेछ। तपाईँले भोलि चाहिँ यो देशमा विकास गर्नुपर्छ, विज्ञानसँग नटाँसिकन विकास हुँदैन भन्नुभयो, ठिकै थियो। तर तपाईँले भनेको भोलिपल्ट नै तपाईँलाई एउटा नवप्रवर्तन मन्त्री, एउटा नयाँ मन्त्री पद क्रिएट गरेर दिएको हो कि होइन? हो। त्यसैले तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो भन्ने हामीलाई लागिरहेछ, जनतालाई त्यस्तै छ। अनि जनताको जवाबदेहिता हुनुपर्छ भन्ने छ कि छैन? सार्वजनिक पद धारण गरिसकेपछि जनताले प्रश्न गरेपछि तपाईँले उत्तर दिनुपर्छ, जवाबदेहिता हुनैपर्छ। तपाईँ त्यो आँखा सोचुम्म गरेर के गरेको थियो? अनि हिजो पनि कता मैले देखेको थिएँ, पत्रकारले प्रश्न सोधाए सोधै छ, अगाडि बढाएबाट चाहिँ 1 लाख रुपियाँ दिए पनि बोल्दिनँ जा, 1 लाख रुपियाँ दिए पनि बोल्दिनँ जा, के गरे के गरे के गरे के गरे? अलि बुद्धि विवेक भन्ने कुरा छ कि छैन? तपाईँ मन्त्री हो एउटा, तपाईँले उत्तर दिनैपर्छ। र अर्को कुरा चाहिँ नि तपाईँले विज्ञान प्राविधिक यो नवप्रवर्तन मन्त्री हुनुभएको छ है, तपाईँले त्यो अब बिल्चा त्यो के अरे कुटो कोदालो मात्र आविष्कार गरेर हुँदैन, त्यो गुलेली मात्र आविष्कार गरेर हुँदैन। आविष्कार यस्तो गर्नु पऱ्यो कि तपाईँले त्यो क्षेत्रमा काम गर्ने युवाहरूलाई चाहिँ एकदम प्रोत्साहित गरेर उहाँहरूलाई चाहिँ पार्ट टाइम जबको रूपमा एउटा चाहिँ प्रयोगशालामा काम गर्ने वातावरण विभिन्न क्षेत्रमा गराउनु पऱ्यो कि। काठमाडौँ विश्वविद्यालय तपाईँको यो आविष्कार केन्द्र छ, त्यहाँ चाहिँ पार्ट टाइम जब, फेरि त्यहाँ विद्यार्थी भोकै काम गर्न सक्दैन नि त, उसलाई पनि एउटा चाहिँ पेट भर्ने चाहिँ आधारशिला हुनु पऱ्यो कि। विद्यार्थी पढ्दै पनि गर्छ उता, यता उसले चाहिँ प्र्याक्टिकल के अरे ल्याबमा प्र्याक्टिस गर्छ, आएर इन्भेन्सन यानि कि आविष्कार गर्दै जान्छ, उसलाई पार्ट टाइम जबको रूपमा त्यहाँ एउटा चाहिँ वातावरण गर्नु पऱ्यो काठमाडौँ क्षेत्रमा। अनि विभिन्न जस्तै अब प्रदेशमा, अब जिल्ला जिल्लामा त गाह्रो छ, विभिन्न प्रदेशमा पनि त्यस्ता आविष्कार केन्द्र अब आविष्कार गर्न सक्ने विद्यार्थीका लागि अथवा देशै अब नेपाल धेरै सानो छ, ल प्रदेशमा चाहिँ गर्न नसकेला अरे होइन, यो सातै प्रदेशका युवाहरूलाई चाहिँ नि यदि कसले आविष्कार गर्न चाहन्छ भने वीरगन्ज कारखानामा गएर आविष्कार गरोस्, उसलाई चाहिँ अनि यो काठमाडौँमा आएर आविष्कार गरोस् र खाना बस्नको व्यवस्था होस् के है, खाना बस्नको चाहिँ व्यवस्था हुनुपर्छ र पार्ट टाइम जब बराबर उसलाई दिनुपर्छ। होइन भने त युवाहरू फेरि त्यही जाने खाडीमा, यो फेरि विदेशमा जाने हो, बुझ्नुभयो नि? तपाईँ एक्लै मन्त्रीले के गर्ने होइन क्यारे? अझै कुटो बनाउँदैमा भाला बनाउँदैमा यो आविष्कार गरेको मानिँदैन। त्यस्ता कुटा भाला त जमानामा ती ढुङ्गे युगमै इन्भेन्सन गरिसकेका थिए हाम्रा पुर्खाहरूले। यो तरबारले यो देश बनाएन, लड्दा लड्दै बन्दुक बनाएन, अनि तपाईँ अहिले गुल्ली बनाएर हुन्छ हो। त्यसैले तपाईँले पनि त्यो चतुर्याइ गर्नु भएन। त्यो भेडा सांसदका पछाडि जस्तै त्यो रासोपाको ए त्यस्ता ती कोही नाम बदल्नुपर्छ, कोही चाहिँ आगो लगाइदिन्छु, कोही मारिदिन्छु, खुट्टा भाँचिदिन्छु भन्नेका पछाडि लागेर तपाईँले आफ्नो बेइज्जत गर्नु भएन। तपाईँ सच्चिनुहोस् है, तपाईँ सच्चिनुहोस्। तपाईँलाई जनताले खबरदार गरिरहेको छ बेला बेलामा, हामीले खबरदारी गरेको तपाईँलाई। खालि 1 लाख रुपियाँ दिए पनि बोल्दिने यार, 1 लाख रुपियाँ दिए पनि नबोल्ने, तपाईँलाई 1 लाख दिने कसले हो? तपाईँले त्यस्तो भन्न पाउनुहुन्छ? तपाईँलाई मैले सम्मान गर्दछु, एउटा आदरणीय व्यक्ति हुनुहुन्छ, तपाईँलाई चाहिँ विभिन्न देशबाट कहाँ कहाँ पुरस्कार दिएका छन् होइन, त्यस कारणले गर्दा तपाईँलाई हामीले सम्मान गरेर तपाईँ भनेका छौँ। होइन भने त हामी फेरि त्यस्तै डेन्जर मान्छे हो, हामी त फेरि पिक पोइन्टमा पुग्न बेर लाग्दैन। तपाईँ महावीर पुन हुनुहुन्छ, ठिक छ। तपाईँ अब फेरि यो यस्तो गर्ने होइन कि खुरु खुरु हामीले सोधेका उत्तर दिनुपर्छ, उत्तर दिनुहोस् जनताले। तपाईँले के के गरे त अहिलेसम्म, तपाईँले अहिले जनताका लागि के के गर्नुभयो, कति कति आविष्कार गर्नुभयो, त्यसको लिस्टै दिनुहोस् के। बोल्ने मन छैन भने फेसबुकमा हाल्नुहोस्, हामी हेर्छु देख्छु त्यतातिर। महावीर पुनलाई यही हाम्रो सुझाव भयो। त्यसैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका पछाडि लाग्ने होइन, तपाईँ स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्नुहोस्। तपाईँलाई बोल्नबाट कसले रोकेको छ हो? कि बालेनले रोक्यो कि रविले रोक्यो? र उनीहरू स्वतन्त्र पार्टीका भेडा सांसदलाई त रोकेकै छ क्यारे, उनीहरू आन्ट सन्ट बोल्छन्। अनि तपाईँ त स्वतन्त्र सांसद हो त, तपाईँलाई कसले रोक्यो? कि तपाईँ पनि पुरै स्टन्टबाजी देखाइदिनु लाग्नुभयो? यस्तो स्टन्टबाजी धेरै दिन चल्दैन। त्यो गुलेली आविष्कार गर्न, भाला आविष्कार गर्न बन्द गर्नुहोस्। अब चाहिँ यो विज्ञान प्रविधिको युग भन्नुहुन्छ आफै, हुनु पनि हो। त्यसैले चाहिँ नि अब युवाहरूले चाहिँ नि लर्न एन्ड अर्न, पढ्दै र कमाउँदै गर्ने प्रोग्राम चाहिँ नि विभिन्न स्कुलमा गरेका छन्। तर त्यहाँ चाहिँ नि एउटा के अरे एउटा चाहिँ नि माखो पनि उत्पादन हुँदैन कि, केही हुँदैन। त्यसैले अब चाहिँ नि जस्तो यो घडी बनाउनुहोस् के, घडीका विभिन्न पार्ट ल्याउने, जोड्नु त सिकाउनु पऱ्यो नि प्र्याक्टिकल्ली हो, अथवा विभिन्न स्पोर्टहरू। अब के भन्ने, अब तपाईँसँग के छ भिजन है?
मैले त धेरै आइडिया दिएँ भने फेरि तपाईँ चोर्नु होला फेरि, अझ मजा गरेँ साथी फेरि। त्यसले तपाईँसँग के छ भिजन, हामी पनि आइडिया दिँदै गरौँला बेला बेलामा, तर चाहिँ तपाईँले बोल्नुपर्छ, त्यो गर्ने चाहिँ हुँदैन। No no baby, okay see you. ल साथीहरू, महावीर पुनलाई हामीले बोल्ने चाहिँ बनाउनु पर्छ है। हस् त, ल जय नेपाल। जय नेपाल भन्नाले काङ्ग्रेस भन्ने होइन फेरि, जय नेपाल भनेको यो देशको जय होस् भनेको। ल सबैजनालाई ल मैले राखेँ। कोही नौला मान्छे छ भने यो सब्सक्राइब गरिदिनु। महावीर पुनलाई खबरदारी चाहिँ हामीले गरेका हौँ, भिडियो सेयर हानिदिनु, महावीर पुनका ठाउँ पुऱ्याइदिनु केटाहरू, ल सेयर हानिदिनु है। ल ल केटाकेटी म गएँ ल।